है त।
उठाएर गर्नु।
हजुर।
यसलाई चाहिँ सिलाम सागमा विशेष चाहिँ लिम्बू जातिहरूको हैन, लिम्बू जातिहरूले प्रयोग गर्नुहुन्छ यसलाई चाहिँ।
हजुर।
सिलाम सागमा भनेर बुझ्ने गर्छौँ। अब यसलाई चाहिँ हामीले धजुरा भन्दा पनि यसलाई चाहिँ डन्ठे धजुरा भन्ने चलन छ। धजुरा पनि धेरै प्रकार हुन्छ, यसलाई डन्ठे धजुरा भन्छ। यसलाई हजुर डन्ठे धजुरा भन्छ। यसलाई चाहिँ अब हामीले चाहिँ किराँतीहरूले विशेष यसलाई चाहिँ कोङकोङमा भन्नुपर्छ भने चाहिँ यो कोङकोङमै पुर्खाले प्रयोग गरेको भाषा चाहिँ कोङकोङमा नै हो, तर यसको पहिचानै आफ्नो नामको पहिचानै गुमिसक्यो। यसलाई चाहिँ खास नेपालमा चाहिँ बोलिने भाषा चाहिँ यो चाहिँ तपाईँको चाहिँ बिनाय भनेर भन्छौँ, तर बिनाय किराँती भाषा जस्तो पनि हो, तर खास यसको पहिचान बोकिने नाम चाहिँ यसको चाहिँ कोङकोङमा नै हो। हजुर, कोङकोङमा यसलाई भनिन्छ होइन। जस्तै यसलाई अब हाम्रो किराँततिरमा चाहिँ अब यो किराँती भाषामा चाहिँ यसलाई रिङमाकुङ भन्छ। यसको आवाज रिङ रिङ भएर आउने हो, रिङमाकुङ हो। यसको चाहिँ रिङमाकुङ भनेर सबै प्रायः चाहिँ प्रायः जम्मै किराँतमा चाहिँ प्रायः रिङमाकुङ नै भन्ने आफ्नो नै नाम छ फेरि यसको फेरि आफ्नो नै नाम छ, फेरि आफ्नो नै भाषी भाषीमा चाहिँ आफ्नो नै नाम छ। तर यसलाई चाहिँ नेपालीमा समग्र हेर्दाखेरि यसलाई मुर्चुङ्गा भनेर बुझ्छ र विश्व होल बाजामा चाहिँ यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ तपाईँको मर्चङ्गा भनेर भन्छ। तर अहिले एउटा कुरो चाहिँ मैले अघि देखाएँ, यो चाहिँ जस्तै मतलब एउटा चाहिँ बान्ता भाषामा दोङ भन्छ, दोङ भन्दो रहेछ यसलाई होइन। तर यसलाई चाहिँ अब तपाईँ अहिलेसम्म अन्तर्राष्ट्रियले प्रयोग नगरेको, अन्तर्राष्ट्रिय कुनै राष्ट्रले प्रयोग नगरेको बाजा यो चाहिँ मात्रै पूर्वी पहाडी क्षेत्रमा विशेष ओल्लो किराँत, माझ किराँत, पल्लो किराँततिर बजाइने यो किराँती जातिहरूले मात्रै बजाउँछ। किराँत जातिभन्दा बाहेकले अहिले बजाएको देखिँदैन। बजाउनु त देखिन्छ तर त्यो चाहिँ सिकेर बजाएको देखिन्छ। यो चाहिँ वास्तवमा किराँतीहरूले मात्रै निर्माण गरेको चाहिँ वास्तवमा यो मालिङ्गो बाँस एउटा पहाडी हिमाली उच्च पहाडी भेगमा पाइने मालिङ्गो बाँस प्रजातिको बाँसबाट मात्रै बन्न सक्छ। यसलाई योग्य स्तरीय चाहिँ अरू बाँसबाट पनि बन्छ, तर स्तरीय राम्रो देखिने चाहिँ मालिङ्गो बाँसबाट बन्छ। यसलाई चाहिँ कोङकोङमा भनेर यसको नामाङ्करण गरेको छ। यसलाई चाहिँ निकै राम्रो बाजा हो यसलाई चाहिँ, तर बजाउनलाई निकै मेहनत लाग्छ। यसलाई सिक्दै गरेपछि पछि राम्रो प्याटर्नहरू निकाल्न सकिन्छ। यसलाई सबै यो मुख बाजा भनौँ विशेष गरी यसलाई यस्तो छ। अब यिनीहरूलाई चाहिँ अब यो चाहिँ यसलाई पनि अब नर्मल धजुरा भन्छौँ। यसलाई चाहिँ नर्मल सामान्य ढङ्गबाट बनेको छ, यसलाई नर्मल धजुरा भन्छौँ। यसलाई धजुरा यो वास्तविक धजुरा यो सबै धजुरा नै हुन्, हुन चाहिँ आफ्नो आफ्नो प्याटर्नहरू छन्, तर यसमा दुम्सी काँडा पनि हुन्छ, यसमा डन्ठे पनि हुन्छ। अनि लगायतका यहाँ चाहिँ यति मात्रै नभएर यो धजुरा मात्रै नभएर किराँतीहरूमा चाहिँ त्यो लाउने यो चाहिँ विशेष समग्रमा बुझ्ने हो भने यसलाई चाहिँ हामीले ऊ भन्छौँ के अरे किराँती गुच्छा हो, यसलाई गुच्छा भन्छौँ, गुच्छा। अनि हजुरलाई फेरि मैले यहाँ देखाउँदैछु अर्को चाहिँ यसलाई चाहिँ पेचुरी भन्छौँ। यसलाई चाहिँ पेचुरी अथवा पुतली पनि भन्ने गर्छौँ। यो चाहिँ वास्तवमा एउटा चाहिँ माथि पहाडी भेगतिर पाइने अथवा यता तराईतिर पनि हुन्छ। यो चाहिँ विशेष चाहिँ यो चाहिँ घोग्या भन्ने एउटा झार हुन्छ, त्यो झारबाट चाहिँ हामीले बनाएको हुन्छ। यो चाहिँ विशेष गरी अब यसको चाहिँ सिप चाहिँ अहिले नेपालमा पूर्वी पहाडीमा पहाडी जिल्लामा हेर्ने भने यो चाहिँ सोलुखुम्बु जिल्लामा प्रायःजसो खालिङ समुदायले मात्रै यसलाई बनाएको देखिन्छ। यो चाहिँ विशेष चाहिँ खालिङ राईहरूले यसको चाहिँ सुरुवाती गरेको त्यहाँ देखिन्छ। तर अहिले चाहिँ खालिङको मात्र नभएर समग्र राईहरूको हाम्रो हो भन्ने हिसाबले लगाएको छौँ। यति मात्रै नभएर यसलाई त हामीले राईले मात्रै प्रयोग नगरेर अन्य समुदायलाई पनि हामीले उपहार गुच्छा यो है किराँतीहरूको पहिचान भनेर उहाँहरूलाई यसरी उपहार दिने गरेको छौँ। हजुर, यस्तो छ, यस्तो टाइपको छ। विभिन्न खालका चाहिँ तपाईँको आउँछ होइन। यसलाई यति मात्रै नभएर अरू चाहिँ सुनखरीको लोक्ताहरू आउँछ।